नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति समय संवाद लिएर हामी उपस्थित भएका छौँ। हामी चलिरहेका सन्दर्भ र ती सन्दर्भहरूको सान्दर्भिकता खोज्ने प्रयास गर्छौँ। दर्शकवृन्द, समयसँगै घटनाक्रमहरू पनि विकसित हुने गर्छन्। यति बेलाको सन्दर्भ हेर्ने हो भनेदेखि नेपालमा बेमौसमी बाढी गयो, जसले गर्दा व्यापक रूपमा जनधनको क्षति भएको छ। 104 भन्दा बढी नागरिकले यो बाढी पहिरोको प्रकोपका कारण, बेमौसमी मौसम यो जुन खालको वर्षा भयो त्यसका कारण आएको बाढी पहिरोको कारण ज्यान गुमाउनु परेको छ। त्यस्तै बेपत्ता हुनेको सङ्ख्या पनि ठुलै छ र नेपालीहरूको प्रमुख खाद्य बालीको रूपमा रहेको धान बालीमा व्यापक रूपमा क्षति पुगेको छ। यो बेला हामीले अलिकति मौसमलाई ख्याल गर्दै हाम्रो अन्न बालीलाई भित्र्याउने काम गर्नुपर्ने हुन्छ। त्यसका लागि विभिन्न ढङ्गले बुलेटिनहरू पनि आइरहेका हुन्छन्, त्यतातर्फ पनि ध्यान दिनुहोला, यो आग्रह रह्यो। आजको बसाइमा हामी विशेषतः यो मुलुकका सबै नीतिहरूलाई गाइडेड गर्ने भनिन्छ राजनीति, यद्यपि त्यस्तो देखिएको छैन। राजनीति भन्यो भने कहीँ कतै खराब भएको कुरालाई बुझ्ने गरिएको छ, त्यस्तो बुझाइ नहोस्। साँचो अर्थमा राजनीति सङ्लिएको, स्थायित्व दिने र नागरिकको सेवामा समर्पित भएको राजनीति देख्न पाइयोस्, गरेको देख्न पाइयोस्, भोग्न पाइयोस्। आजको बसाइमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी कास्कीका अध्यक्ष नारायण गुरुङसँग कुराकानी गर्दैछौँ। उहाँ निर्माण व्यवसायी सङ्घ कास्कीको समेत अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजनीति सेवा गर्नका लागि भन्ने गरिन्छ होइन?
हजुर हजुर।
तर त्यो सेवा गर्नका लागि होइन, कमाउनका लागि जस्तो देखिन थालेको छ आजकल। के भन्नुहुन्छ?
खास गरी यो चाहिँ हिजोको दिनमा चाहिँ त्यो थिएन, किनभने सेवै थियो हिजोको दिनमा। हिजो पञ्चायतकालदेखि लिएर त्यो जुन चाहिँ यो तपाईँको लोकतन्त्र नआउन्जेलको टाइममा चाहिँ एकदम सेवाकै रूपमा थियो। किनभने हिजोको प्रधान पञ्चहरू जस्तो हिजोको चाहिँ नि जुन नेताहरूले चाहिँ नि आफ्नो सर्वस्व पारेर चाहिँ नि त्यो किसिमले चाहिँ नि सेवा गरेको थियो। अब चाहिँ त्यो बेलामा सरकारी कर्मचारी आए पनि जो आए पनि प्रधान पञ्चको घरमा जाने भने उनीहरूले खुलाउने त्यो किसिमको परिपाटी थियो। अहिले त चाहिँ तपाईँको के हो भने कताबाट हुन्छ सरकारी बजेटलाई चाहिँ तानेर सरकारी बजेटलाई चाहिँ युज गरेर प्रयोग गरेर चाहिँ नि अब कमाउने धन्दातिर मात्रै लाग्यो क्या राजनीतिमा चाहिँ अहिलेको राजनीति त्यस्तो परिपाटी देखियो अहिलेको परिस्थितिमा।
तपाईँ त त्यसरी लाग्नु भएको छैन नि?
म लागेको छैन। म चाहिँ के हो भने मेरो त च्यालेन्जै छ, किनभने उसमा आइसकेपछि सेवा सुविधा लिएर चाहिँ त्यो राजनीति गर्ने चाहिँ राम्रो होइन। किनभने त्यो पब्लिकको जनताको सेवा गर्छु भनेर चाहिँ उठ्ने मान्छेले तपाईँको सेवा सुविधा लिने कुरो यो चाहिँ लज्जास्पद कुरो होइन।
राष्ट्रिय प्रजातन्त्र पार्टी साँगुरो हुँदै गएको, सानो हुँदै गएको, खिँदै गएको भन्यो भने के हुन्छ?
त्यो त तपाईँको समय परिस्थितिले अलिकति टुटफुट हारेको उसले गर्दा खिँदै गएको चाहिँ देखियो होला। तर अहिलेको मोमेन्टमा चाहिँ नि जनताले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ चाहिरहेको छ। किन चाहिरहेको छ भने अहिले यो देशको परिस्थिति, देशमा जनताले चाहिँ जुन पाउनुपर्ने राहत र शान्ति सुरक्षा हरेक कुरोको चाहिँ उसले गर्दा अब आजको भन्दा हिजोको नै राम्रो रहेछ नि। अहिले पब्लिकले जनताले के भनिरहेको छ भने अब नयाँ नेपाल हुन्थ्यो, नयाँ नेपाल हुन्थ्यो, पुरानै नेपाल ठिक छ नि त, ठिक रहेछ नि त भन्ने कुरा चाहिँ नि तपाईँको कोही कोही ठाउँमा चाहिँ गाडीतिर पनि त्यस्तो किसिमको चाहिँ लोगोहरू चाहिँ स्लोगनहरू देखिन्छ। त्यसकारण चाहिँ अहिले जनताले खास गरी नेपालको जनता चाहिँ साह्रै सोझो, जे गरे पनि हुने उनीहरूलाई चाहिँ। यदि यो यस्तो परिस्थिति तपाईँको इन्डियातिर अरू ठाउँतिर भएको भए यो चाहिँ परिस्थिति नै रहन्थेन, यो राजनीतिको उस नै रहेको चाहिँ परिस्थिति नै रहन्थेन। तर वास्तवमा यहाँकोले जति सहनु सकेको छ नि त्यो चाहिँ नेताहरूले बुझेको छैन। भोलि बिहान जनता चाहिँ त्यो किसिमको कुरो जनताले त्यो उग्राएर चाहिँ जनता अगाडि बढ्यो भने भोलि बिहान यो यहाँको चाहिँ परिस्थिति भिन्दै आउँछ।
अहिले पछिल्लो सन्दर्भ हेऱ्यो भने सबैजसो राजनीतिक दलहरूमा, तपाईँको पार्टीमा पनि अरू राजनीतिक दलहरूमा पनि विभिन्न पेसा व्यवसायमा अर्थोपार्जन राम्रै गरेका व्यक्तिहरूको प्रवेश भएको छ।
हजुर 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 हजुर
एक किसिमले यो राम्रो पनि हो, यसलाई नराम्रो रूपमा नल्याउँ। यद्यपि कता कता त्यो इन्फ्लुएन्स गर्ने हुन्छ नि होइन, राजनीतिलाई अलि फरक उद्देश्यतर्फ लैजाने खालको प्रयत्न गरे भन्ने आरोप लाग्ने गरेको छ कि राजनीतिज्ञहरूलाई। हुन त तपाईँ राप्रपाको जिल्ला अध्यक्ष हुनुहुन्छ, निर्माण व्यवसायी सङ्घको कास्कीको अध्यक्ष हुनुहुन्छ, समितिको होइन।
समिति हजुर हजुर।
त्यो कस्तो पेसा व्यवसाय गरेका मान्छेहरू राजनीतिमा गयो भने के हुन्छ होइन, पेसा व्यवसाय नगर्ने राजनीति मात्रै गर्नेहरूले नेतृत्व गरे भने के हुन्छ? तपाईँले गरे भोगेको देखेको के हो?
यो पेसा व्यवसाय गरेको मान्छे राजनीतिमा गयो भने उसको चाहिँ जुन आर्जन गर्ने चाहिँ एउटा च्याप्टर चाहिँ जुन पेसातिरबाट आउँछ नि, त्यस कारणले उसले त्यो किसिमले गर्दा त्यताबाट नि चाहिँ आय आर्जन गरेको हुन्छ। उसले चाहिँ यो राजनीतितिरबाट चाहिँ कतैबाट आउँछ कि भन्ने किसिमको सोचतिर जानु।
ए
खास गरी वास्तवमा भन्नु त राजनीतिको साथसाथमा पेसा पनि गर्यो। राजनीति गरेर चाहिँ अब त्यसले चाहिँ अब त्यो उसको त अब जीवन धान्नु पऱ्यो। त्यस कारण चाहिँ यो अलिकति यो परिस्थिति के हो भने यो पेसा व्यवसाय गरेको मान्छेहरू राजनीति प्लस राजनीति भयो भने त्यसले चाहिँ राम्रै चाहिँ सन्देश चाहिँ दिन्छ,
भनेको पेसा व्यवसाय हुनु पर्यो आफूमा।
हुनु पर्यो।
समय व्यवस्थापन
किनभने ऊ पनि चल्नु पऱ्यो नि त।
गर्न सकिन्छ?
समय व्यवस्थापन गर्न किन नसक्ने? धेरैजना किन के गर्नुपर्छ र चाहिँ समय व्यवस्थापन गर्न? ऊ त अहिलेको मोमेन्टमा कोही चाहिँ उसलाई लगाएर चाहिँ यो हिसाबले चाहिँ तिमीले काम गर्नु भने टेलिफोन छ, हरेक मोबाइल छ, त्यो मोबाइलबाट पनि काम गर्न सकिन्छ नि। कि चाहिँ आफै चाहिँ त्यहाँ इन्भल्भ हुनुपर्छ भन्ने पनि छैन। काम गर्ने चाहिँ जुन चाहिँ मेन पावर त चाहिँ मोबिलाइज गरिदिएपछि त भइहाल्यो नि।
कहिलेकाहीँ हुनसक्छ नि, राप्रपाको नेतृत्व गरे मान्छे निर्माण व्यवसाय समितिको नेतृत्व गरिरहेछ होइन, त्यो समितिमै फेरि राजनीति घुस्ने हो कि?
हजुर, त्यो राजनीति घुस्नुहुन्न समितिमा, किनभने यो समिति भनेको एउटा होइन भने यो सबभन्दा नराम्रो चाहिँ ट्रेन्ड नै हो नि त नेपालमा।
हामी कहाँ त त्यस्तै छ नि, हेर्नुहोस् त, विद्यालय व्यवस्थापन समितिमा राजनीति होइन, वनमा राजनीति, सामाजिक सङ्घ संस्थामा राजनीति।
नेपालमा सबभन्दा नराम्रो ट्रेन्ड नै यो। तपाईँको यस्तो सङ्घ संस्थामा चाहिँ राजनीति घुसाउनुहुन्न। मैले कहिले पनि चाहिँ त्यो राजनीति घुसाउने कुरो गर्दा पनि गर्दिनँ। यो सङ्घ संस्था चाहिँ पवित्र संस्था हो, त्यसकारण त्यसमा चाहिँ राजनीति घुसाउनु चाहिँ राम्रो हुँदैन। सबभन्दा नराम्रो ट्रेन्ड नेपालमा त्यही हो। अब विभिन्न सङ्घ संस्थामा राजनीति घुसाउने, त्यही कारणले गर्दा त नेपाल चाहिँ अगाडि बढ्न सकेको छैन।
राजनीति घुसे त राम्रो हुन्थ्यो, कुसंस्कारको रूपमा हेर्यो होइन,
हो, कुसंस्कार रूपमा घुस्यो हो, ठिक हो। अब त सही राम्रो
बिग्रियो भने राजनीति भयो।
कुरो लिएर चाहिँ घुसेमा त राम्रै हो नि त। सही र गलत अब त्यो यथार्थ भन्नुपर्दा यदि यो देशमा विडम्बना के हो भने तपाईँको आफ्नो पक्षकोलाई कसरी उ गर्ने त्यो हिसाबको चाहिँ कुरो भएको र विडम्बना। यदि राजनीतै हो भने त देशको लागि र चाहिँ जनताको लागि चाहिँ सोच्नुपर्ने कुरो गर्नु पऱ्यो नि त। उसले आफ्नो चाहिँ नीतिगत कुरो, आफ्नो नीतिको यो मान्छे मेरो पार्टीको, यो मान्छे फल्ना पार्टी भन्न चाहिँ भएन नि। त्यो खास गरी राजनीति नै हो भने।
ठिक छ, एकछिन तपाईँ निर्माण व्यवसाय समितिको अध्यक्ष बिर्स्यौँ होइन, राप्रपाको कास्की अध्यक्ष, तपाईँको पार्टीको अधिवेशन जिल्लाको त सक्नुभयो होइन, प्रदेशको केन्द्रको गर्दै हुनुहुन्छ क्यार, कसरी अगाडि बढिरहेछ?
हजुर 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 हजुर। अब हामी एकदमै चाहिँ नि जोडतोडको साथमा जाँदैछौँ। अब केन्द्रीय अधिवेशन हुँदैछ, त्यस कारणले गर्दा हामी तयारीमा छौँ अहिले।
मैले खिँदै खिँदै गएको राप्रपा भने तपाईँहरूको प्रदेश संरचना पनि छ है, सङ्घीयता विरोधी राप्रपाको प्रदेश संरचना स्वीकार्न त स्वीकार्य छ नि,
हजुर हजुर हो, हामी हिजो दिनबाट हामी चाहिँ सङ्घीयता विरोधी हो। हामीले चाहिँ अब त्यो एउटा परिस्थिति, समय र परिस्थितिले अहिले चाहिँ त्यो किसिमले चाहिँ स्वीकारेको, तर हामी चाहिँ टोटली चाहिँ यो सङ्घीयता विरोधी नै हो। हामीले चाहिँ सङ्घीयता देशमा चल्दै चल्दैन। हेर्नुहोस् न, तपाईँको यो सङ्घीयताले के गरिरहेको छ अहिले? देश चाहिँ एकदम चाहिँ उसको मारमा चपेटमा छ अहिले चाहिँ तपाईँको जुन
पायो भने यो व्यवस्था अन्तर्गत पाउने सुविधा लिने सुविधा लिने होइन, नपायो भने ठिकै छ भन्ने हो।
होइन होइन, त्यो चाहिँ लिने र नलिने कुरोसँग सम्बन्ध होइन कि यो सिर्फ एकल
यही व्यवस्था अन्तर्गत बनेको सरकारको मन्त्री हुनुभयो, उपप्रधानमन्त्री नै हुनुभयो क्यारे होइन, तपाईँको पार्टीको अध्यक्ष योभन्दा अगाडि, अहिले त अलिकति थ्रेसहोल्डले अलिकति समस्या पनि पार्यो होइन।
त्यो खास गरी हाम्रो चाहिँ हिजोको दिनमा आलोचनात्मक समर्थनको हिसाबले हामीले चाहिँ उ गरेको थियो। तर हामी चाहिँ यो जुन चाहिँ यो सङ्घीयता सम्बन्धी यो सम्बन्धी टोटली चाहिँ हामी चाहिँ यो यसको विपक्षमा छौँ। त्यो कारणले गर्दा अब हिजोको दिनमा के भयो के भएन त्यो भन्ने कुरो तर आफ्नो ठाउँमा छ। यथार्थमा भन्नुपर्दा यो देश चाहिँ बर्बाद भइसकेको छ, चौपट भइसकेको छ। अहिले चाहिँ यो सङ्घीयता हरेक चाहिँ गर्दा नि कति हिजो चाहिँ एउटै मात्रै राजालाई दरबारलाई चाहिँ जुन किसिमको उ गर्थ्यो अहिले चाहिँ कति छ कति छ त्यस्तो चाहिँ उसको चाहिँ माथि शिरदेखि तल पुच्छरसम्म नै
त्यो संरचना त राजतन्त्र भए पनि रहन्छ नि त, एउटा राष्ट्रपतिको सट्टा राजा रहने हो, त्यो राजा रहनु सट्टा त्यो सन्तानको अधिकार भन्दा नागरिकले प्रतिस्पर्धा गरेर क्षमता योग्यता देखायो भने मुलुकको राष्ट्रपति हुन्छ, राष्ट्र प्रमुख हुन्छ, त्यो व्यवस्था त राम्रै हो त।
रात तर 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 रहे तापनि चाहिँ त्यो किसिमको परिपाटी परिस्थिति भएन कसरी हुन्छ? जनताको चाहिँ उठेको करबाट जनतालाई चुस्ने काम मात्रै भयो नि त। अहिले के भइरहेको छ देशमा? देश चाहिँ एकदम चाहिँ के भन्छ जर्जर अवस्थामा गइरहेको छ। आर्थिक चाहिँ भार चाहिँ व्यय भएर एकदमै चाहिँ म्याक्सिमम् मात्रामा थोपरिरहेको छ जनतामाथि। त्यो किसिमको परिपाटी के भयो त? यो के खास गरी के गर्नलाई चाहिँ यिनीहरूले राजनीति गरेको त? जनतालाई सुविधा दिनलाई तपाईँको भोटको टाइममा जाने, भोट इलेक्सनको टाइममा, चुनावको टाइममा जाँदा उनीहरू के भन्छ, हामी तपाईँहरूको यो बनाइदिन्छौँ त्यो बनाइदिन्छौँ भन्छौँ। तर आखिरमा केही भएको छैन। खास गरी कसरी हुन्छ? आफूहरू मोटाउने काम सिवाय अरू केही भएको छैन। अनि देश पनि एकदम, देशको अहिले सबभन्दा मेन चाहिँ प्रब्लम भनेको, समस्या भनेको तपाईँको राष्ट्रियता एकदम चाहिँ कमजोर भएर गएको छ। राष्ट्रिय हामी चाहिँ नेपाल रहे त हामी रहने हो, नेपालै रहेन भने के हुन्छ यहाँ चाहिँ?
तपाईँ सबभन्दा मेन त नेपाल भनेर चाहिँ पहिला म जन्मिँदाखेरि, तपाईँ जन्मिँदाखेरि नेपाली भनेर जन्मिएको नि त। तपाईँ हामी चाहिँ राप्रपा काङ्ग्रेस एमाले भनेर चाहिँ जन्मिएको र त्यो कारणले म त के भन्छु भने हामी एउटा राष्ट्रवादी शक्ति हो। त्यसमा म के भन्छु भने यो देश रह्यो भने हामी रहन्छौँ, यो देश रह्यो भने भोलि काङ्ग्रेसले पनि चाहिँ राजनीति गर्न पायो, एमाले पनि राजनीति पायो, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राजनीति गर्न पायो। त्यस कारणले चाहिँ गर्दा मैले त अहिले यो परिस्थिति मलाई त राम्रो लागेन यथार्थ भन्नुपर्दा। तपाईँले पनि विचार गर्नुहोस् न, तपाईँले कम्पेयर गर्नुहोस् हिजोको र आजको परिस्थितिलाई कम्पेयर गर्नुहोस्, हिजो के थियो र अहिले के भइरहेको छ, अहिले जनताले के राहत पाएको छ ल भन्नुहोस् त।
मान्छे पछाडि फर्किन्छ र भने अगाडि पो बढ्ने हो त।
होइन, राम्रो कुरो छ भने त पछाडि नै फर्किनु पऱ्यो नि। नराम्रो कुरोलाई जाने, नराम्रो कुरो छ भने त्यसलाई छोड्ने हो, नराम्रै छ त्यो अगाडि मात्र गर्दैन, त्यो गलत काम गर्दै जाने त्यो राम्रो भएन नि त।
अहिलेको व्यवस्थाले गरेको नराम्रो तपाईँले देख्नुभएको के हो?
नराम्रो त तपाईँ छर्लङ्गै छ नि। देश जाने एकदम जाने के भन्छ जर्जर अवस्थामा छ, आर्थिक जाने उस चाहिँ एकदमै जाने तल्लो स्थितिमा गइसकेको छ, गुज्रिसकेको छ। अनि जनताले पाउनुपर्ने राहत पाएको छैन। जनताले जाने अब तपाईँको हेर्नुहोस् न, हिजोको दिनमा पेट्रोल डिजलको चाहिँ मूल्य कति थियो, अहिले चाहिँ कहाँबाट कहाँ पुग्यो। त्यो चाहिँ यो राजनीतिक दलहरूले सोचेको छ त्यो उनीहरूको मात्रै चाहिँ के भन्छ, उनीहरूकै मात्र त्यो के भन्छ स्वार्थ र उसकोमा चाहिँ लिप्त भएको कारणले गर्दा उनीहरू जनतासँग मतलब छैन। उनीहरूले 5 सालको चाहिँ
तपाईँले भन्नुभयो पेट्रोल डिजल त हाम्रो कहाँ उत्पादन हुन्न, बाहिरको मूल्यले यहाँ प्रभाव पार्ने हो।
उत्पादन नभए पनि त तपाईँको कोही ठाउँबाट यहाँ उत्पादन भएको के छ र, अरू ठाउँबाट ल्याए पनि त एउटा सीमित रूपमा चाहिँ दिनु पऱ्यो नि त, बेच्नु पऱ्यो नि त। अब त्यो लगाउनु पायो भने चाहिँ जनतामाथि जति पायो त्यति लगाएर चाहिँ थुपारेर हुन्छ, त्यो चाहिँ राम्रो हो।
अब कास्कीमा राप्रपाको स्थिति के हुन्छ? अहिले त तपाईँहरूको पार्टी पनि तिनवटा पार्टी मिलेर होइन, कति 3-4 जना त अध्यक्ष नै हुनुहुन्छ। त्यो मिलेको शक्ति देखिन्छ कि त्यो क्षय भएको शक्ति नै हिजोको गाईको पछिल्लो अवस्था जस्तै हुन्छ?
अब तपाईँको मिलेको शक्ति देखिन्छ। अब कास्कीमा राप्रपा चाहिँ एकदमै चाहिँ जरक्कै चाहिँ उठेर जान्छ। किन उठेर जान्छ भने अहिले जनताले राप्रपालाई खोजिरहेछ, राष्ट्रवादी शक्तिलाई खोजिरहेछ। देश चाहिँ देशको राष्ट्रियताको सवालमा चाहिँ अहिले राष्ट्रप्रेमी चाहिँ जनताले चाहिँ राष्ट्रियताको कुरोलाई चाहिँ अहिले चाहिँ बोकिरहेछ। त्यसकारण चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि जान्छ।
कति मत ल्याउँछ अब यो स्थितिमा? अब त चुनाव आउने बेला पनि भयो होइन, स्थानीय तहको त चैत वैशाखतिर गर्नुपर्ने स्थिति छ।
कति मत ल्याउँछ भन्ने कुरो होइन, तपाईँको चाहिँ धेरै ठाउँमा चाहिँ जित्ने चाहिँ परिस्थिति चाहिँ आउँछ र चाहिँ कुनै ठाउँमा चाहिँ तपाईँको सम्मानजनक चाहिँ भोट नै चाहिँ आउँछ हामीलाई।
कास्कीमा त्यस्तो हुन्छ?
कास्कीमा त्यस्तो छ। कास्कीमा होइन, नेपाल अधिराज्यभरि त्यो किसिमको चाहिँ एउटा चाहिँ परिपाटी आइसकेको छ।
अहिले त त्यो समीकरण बनाउने चलन छ होइन, राजनीतिक दलका बिचमा समर्थन गर्ने कुरा छ नि त होइन। राप्रपाको अब यसो हेर्दाखेरि त्यो समीकरण कतापट्टि बन्ला जस्तो देख्नु भएको छ?
अब त्यो समीकरणको कुरो हामी चाहिँ सकभर चाहिँ समीकरण बनाउने पक्षमा छैनौँ। किन अब चाहिँ कसैसँग चाहिँ के भन्छ समीकरण गरेर चाहिँ आफ्नो विचार चाहिँ नमिल्ने मान्छेहरूसँग समीकरण गरेर के फाइदा? खास गरी त सैद्धान्तिक रूपले अगाडि बढ्ने हो नि त। अब सिद्धान्तै मिल्दैन नि तिनीहरूसँग समीकरण गरेर के काम भयो र? बरु जे जस्तो हुन्छ, कस्तो किसिमको उपलब्धि हुन्छ त्यही हिसाबमा चाहिँ जाने। समीकरण गर्नेसँग चाहिँ त्यो मैले जहाँसम्म लाग्छ म त्यो चाहिँ राम्रो लाग्दैन मलाई चाहिँ।
कास्कीमा तपाईँले राप्रपाको नेतृत्व गर्दै गर्दाखेरि कास्कीमा गण्डकी प्रदेशको राजधानी पोखरा छ होइन, प्रदेशका संरचनाहरू छन्, मन्त्रालयहरू, मुख्यमन्त्री कार्यालय सबै यहीँ छ होइन।
हजुर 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 हजुर।
कस्तो देख्नुभयो सङ्घीयता आइसकेपछिको एउटा सङ्घीयताको नयाँ रूप, सेवा गर्ने स्थल भनेको प्रदेश संरचना हो, कतिको काम गरेर देख्नु?
मलाई त के, मैले त केही देखेको छैन। म खुद आफै पनि विभिन्न चाहिँ कार्यालयमा जान्छु, तर चाहिँ जनताहरूले चाहिँ दुःख पाइरहेको छ। अलिकति टाठो बाठो खालको मान्छेहरू गयो भने त्यो किसिमको चाहिँ ट्रिट हुन्छ, नत्र भने चाहिँ जनताले हिजोको दिनमा बरु जनताले सेवा सुविधा पाएको थिएन, अहिले चाहिँ त्यो किसिमको एउटा सेवा सुविधा पाएको पनि छैन। यो चाहिँ यो सङ्घीयता आएपछि यहाँ तपाईँको जनताले के सुविधा पाएको छ र? जनता त त्यति व्याकुल व्याकुल छ, अहिले जनता त्यति हैरान भइरहेछ।
तपाईँ निर्माण व्यवसाय समितिको अध्यक्ष पनि भएको हिसाबले मैले फेरि यतापट्टि आएँ।
हजुर
यो पछिल्लो कोरोना कहर रह्यो नि होइन, अहिले बिस्तारै अब माथि उठ्छ कि उठ्छ कि भन्ने छ, फेरि बेलायत र भारतमा समेत अहिले फेरि सङ्क्रमितको सङ्ख्या बढ्न थालेको छ, कतै फेरि समस्यामा परिन्छ कि भन्ने चिन्ता पनि छ।
हजुर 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 हजुर।
यद्यपि नेपालको सन्दर्भ हेऱ्यो भने अहिले चाहिँ घट्दो क्रममै छ। कस्तो रह्यो यो अवधि निर्माण व्यवसायका लागि?
यो अवधि त तपाईँको हुन त मारमा त हामी पनि पऱ्यौँ, तर निर्माणकर्मीहरूलाई चाहिँ हिजोको भन्दा अलि चाहिँ त्यो हाम्रो काम त भइरहेको छ। त्यो बेलामा निर्माणकर्मीको मजदुरहरूले खान पाएन, उ गर्न पाएन भनेर हामीले चाहिँ 25 लाख समथिङको राहत पनि बाँडेको हो त्यो पहिलो चाहिँ स्टेजमा। अब त्यो बाँडिसकेपछि तपाईँको पछि फेरि तपाईँको यो जिल्ला प्रशासन कार्यालयबाट के आयो भने तपाईँको मजदुरहरूले खान काम पाएन भनेपछि हामीले चाहिँ काम गर्न पनि उहाँले प्रेरित गऱ्यौँ, हामी काम गर्न पनि बाध्य भयौँ र काम गर्नु फेरि हाम्रो चाहिँ यो मजदुरहरू हाम्रो चाहिँ काम गर्ने चाहिँ श्रमिकहरूलाई चाहिँ हामीले काम दिनुपर्छ भने उसले पनि हामीले चाहिँ काम पनि चलायौँ। तर चाहिँ अरूको तुलनामा चाहिँ काम त केही चाहिँ काम भएको निर्माणमा अरू चाहिँ त्यति चाहिँ मार परेको चाहिँ देखिँदैन। अब त्यो हिसाबले गर्दा खास गरी यो उसमा हामीलाई चाहिँ तपाईँको टोटल्ली चाहिँ यो होटल व्यवसाय जस्तो यातायात व्यवसाय जस्तो हामीलाई मार चाहिँ परेन।
निर्माण व्यवसायीहरूले कुनै आयोजना, विकास आयोजना भनौँ या पूर्वाधार निर्माण गर्ने सन्दर्भ भनौँ, त्यो होल्ड गरेर राख्ने, समयमा निर्माण नगर्ने, होइन, राजनीतिक सत्ता शक्तिको पहुँचको प्रयोग गर्ने, भनौँ न एक दुईजना नेतालाई रिझायो भने सबै मिलाउन सकिन्छ भन्ने ढङ्गले प्रस्तुत हुने गरे भन्ने गुनासो धेरै छ। तपाईँले सुन्नुभयो होला, हेर्नुभयो होला, होइन? 2 वर्षमा सक्ने, 1 वर्षमा सक्ने भनेका योजनाहरू वर्षौँ लगाइदिने त्यस्तो देखिया छ।
त्यस्तो परिपाटी त तपाईँ वास्तवमा गर्न नहुने हो। यो देश बिग्रेको नि त्यो कारणले गर्दा हो। तपाईँको चाहिँ शक्तिको पहुँच देखाएर राज्यको चाहिँ रकम, राज्यको चाहिँ आय स्रोतलाई चाहिँ त्यो दुरुपयोग गर्नु त्यो राम्रो होइन वास्तवमा भन्नुपर्दा। तर यो भइरहेको छ, यो चाहिँ टोटली निस्तेज हुनुपर्छ। र अनि एउटा
तपाईँ निर्माण व्यवसाय समितिको अध्यक्ष भए हिसाबले अलिकति कडा ढङ्गले जाने कुरा, होइन, त्यो व्यवसाय पनि आफै स्वच्छ भएर जाने कुरा, नेताको चाकडी होइन, काम गऱ्यो भने काम पाइन्छ भन्ने ढङ्गले जाने कुरा, म अगाडि बढौँ भन्ने कुरा हुँदैन।
हो हजुर, त्यो त भइहाल्छ नि। तपाईँ यथार्थमै भन्नुपर्दा यो खास गरी यो किसिमको परिपाटी यो देशमा एउटा चाहिँ परिपाटी मलाई ठिक चाहिँ लाग्दैन। यो यहाँको चाहिँ यो नेताहरूको चाहिँ उस हरेक कुरोले चाहिँ यो सञ्जालले गर्दा यो चाहिँ के भइरहेछ भने तपाईँको टेन्डर आह्वान गर्छ नि, टेन्डर आह्वान गर्दा बढी बढाउमा चाहिँ घटी घटाउमा चाहिँ टेन्डर आह्वान गर्छ र अनि त्यहाँबाट चाहिँ भरे चाहिँ 50% नै डिस्काउन्ट गरेर चाहिँ अब तल चाहिँ गरेर चाहिँ लिन्छ भने अब त्यहाँबाट त्यसले चाहिँ के कस्तो किसिमको काम दिने त? गुणस्तरीय चाहिँ छैन कि यो देशको चाहिँ उस काम। किन गुणस्तरीय छैन? यो यसमा सरकारको पनि मिस्टेक छ। किन सरकारले जसले घटेर चाहिँ काम लियो त्यसलाई चाहिँ काम दिने कुरो हुन्छ, काम दिने कुरो गर्छ।
त्यो घटेर लिने मात्रै होइन, सम्बन्धित अधिकारीलाई केही प्रतिशत जो गरिदिनुपर्छ भन्छन्, त्यो हो गरिदिनुपर्छ।
त्यो पनि हो, हो त्यो पनि हुन्छ, त्यो पनि चाहिँ भइरहेको छ, त्यो त प्रष्टै छ नि। तर वास्तवमा चाहिँ खास गरी गभर्मेन्टले के हेर्नुपर्छ भने यसको त्यो कति प्रतिशत त्यो कुरो त चाहिँ अब मैले भन्ने कुरो भएन, त्यो चाहिँ मलाई चाहिँ उस पनि भएन।
कति प्रतिशतसम्म लिन्छन् त्यसरी?
त्यो खास गरी वास्तवमा भन्नुपर्दा गभर्मेन्टले के हेर्नुपर्छ भने त्यो उनीहरूले त्यो गर्ने कुरा त्यो आफ्नो ठाउँमा भयो। त गभर्मेन्टले के हेर्नुपर्ने कुरो हो भने यो कतिको क्यापेबल छ त, यसको चाहिँ एसुरेन्स के छ त, त्यो हिसाब हेरेर अनि यसले चाहिँ गर्न सक्छ सक्दैन, उसले चाहिँ बिलोमा चाहिँ नहालिकन अलिकति माथिमा हाल्यो भने त्यो किसिमको हेरेर चाहिँ भोलि बिहान यसले चाहिँ राम्रो गुणस्तरीय काम दिन सक्छ सक्दैन, त्यो कुरो चाहिँ मूल्याङ्कन गरेर गर्नुपर्छ नि त। बाहिरतिर त त्यो त हुँदैन। यो देशमा चाहिँ जसले घटेर ल्यायो, अब त्यहाँदेखि घटेर लिएपछि त्यसले कहाँबाट उकाएर ल्याएर बनाउनु ल भन्नुहोस् त। त्यसले चाहिँ अब त्यो उपाय छ, केही उपाय छ, जति आउँछ रकम चाहिँ छ त्यसले गर्ने हो, अब त्यसले पुगेन भने छोडिदिने,
त्यसबाट फाइदा पनि लिनै पर्यो, होइन?
फाइदा पनि लिनै पऱ्यो। त्यो फाइदा लिनु जाँदा भरे चाहिँ गुणस्तरहीन हुन्छ काम। त्यसकारण चाहिँ सबभन्दा इमान्दारी त हुनु पऱ्यो क्या। तपाईँको नेतादेखि जुन चाहिँ यो तपाईँको चाहिँ कर्मचारी तन्त्रसम्म जम्मै चाहिँ एउटा चाहिँ इमान्दारी त चाहिँ छैन।
तपाईँ एउटा राजनीतिक दलको जिल्ला अध्यक्ष हुनुहुन्छ, निर्माण व्यवसायको नेतृत्व गर्नुभएको छ।
हजुर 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 हजुर
बताउनुहोस् कि निर्माण व्यवसायीले, होइन, कुनै ठेक्का प्राप्त गर्नका लागि कुनै राजनीतिक दलसँग आबद्धता हुने या प्रभावमा पार्ने नगरिकन सम्भव छ कि छैन?
अँ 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 त्यो त सम्भव चाहिँ हुनुपर्ने हो, तर चाहिँ अहिलेको मोमेन्टमा त्यो किसिमको सम्भव चाहिँ छैन।
छैन है।
किनभने राजनीतिक दलको प्रभाव चाहिँ सोच फोस हरेक चिजले गर्दा चाहिँ त्यसमा चाहिँ प्रभाव त पारिहाल्छ, तर वास्तवमा त्यो यो हुनुहुन्न क्या। यो हुनु नै चाहिँ हाम्रो लागु देशको लागि चाहिँ एउटा अपवाद हो क्या। खास गरी त्यो राम्रो होइन। त्यो राजनीतिक अँ अँ
भनेको दलीय प्रभाव राखेन, आस्था राखेन या अन्य ढङ्गको प्रभाव पार्न सकिएन भने मैले काम गर्छु, गुणस्तर काम गर्छु, गुणस्तरीय सेवा दिन्छु, समयमा दिन्छु भनेर ठेक्का पाइने स्थिति छैन।
Karmacharya Coco, the most delicious coconut biscuits. Coco, coco, coconut. Karmacharya Coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल। सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। Cotton pant, jeans pant, cut rice pant, boxer pant bumper सेलमा 950। छानी छानी क्याजुअल प्यान्टहरू, leather shoes, sports shoes bumper सेलमा मात्र 1200। क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। Ramp brand, retro brand, black brand, 80 degree brand, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल, सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासिनी जाने मेन रोडमै सेकेन्ड होम।
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061432551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिख्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटरे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 061536452, 9804135504। प्रोपाइटर अमृत गहतराज।
सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुसी, सौभाग्य, सुन्दरता। खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली।
हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दोकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैङ्कबाट एक घर माथि, कफी बियासँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 9857640911।
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित Himalayan garden market Chipledhunga, Nepali Congress party कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
राखेन, आस्था राखेन या अन्य ढङ्गको प्रभाव पार्न सकिएन भने मैले काम गर्छु, गुणस्तर काम गर्छु, गुणस्तरीय सेवा दिन्छु, समयमा दिन्छु भनेर ठेक्का पाइने स्थिति छैन।
छैन। त यो वास्तवमा यो देशको लागि राम्रो होइन र यो देशलाई बनाउँछु। तपाईँले अघि नै चाहिँ भनिहाल्नु, तपाईँ सेवामा चाहिँ उत्रिएको मान्छे भनेर त भनिहाल्नु भयो नि त। त्यो नेताहरू त खास गरी देशलाई चाहिँ सेवा गर्छु भनेर चाहिँ आएको नि, उनीहरूले चाहिँ यदि चाहिँ हिक्मत छ भने तपाईँको त्यो किसिमले चाहिँ निस्किनु पऱ्यो नि। उनीहरूले चाहिँ त्यस्तो किसिमले चाहिँ कसैलाई चाहिँ पार्टीगत हिसाबले कसैलाई चाहिँ धाप लगाएर त्यो किसिमको चाहिँ काम गराउनु त त्यो त राम्रो भएन नि, यो देशको लागि राम्रो होइन नि। खास गरी यथार्थ भन्नुपर्दा पार्टी विशेषको कुरो नगरिकन देशको लागि चाहिँ काम गर्ने नेताहरूले त त्यसलाई चाहिँ त्यो किन राजनेता भन्छ? यो देशमा चाहिँ यो चाहिँ किसिमको परिपाटी छैन। त्यही कारणले गर्दा देश चाहिँ खत्तम भइरहेछ। अब देश खत्तम भइरहेछ, अहिले चाहिँ पुरै डामाडोल छ, चौपट छ अहिले देश।
तपाईँलाई अप्ठ्यारो हुँदैन राप्रपाको नेता भएर, निर्माण व्यवसायी भएर त्यसको नेतृत्व गर्दाखेरि?
किन अप्ठ्यारो हुने? म एकदम इमान्दारीको साथ जान्छु, इमान्दारी सत्ता नभए पनि त के म यो देशको जनता होइन र?
अहिले त सत्ता त तपाईँहरूको छैन, अहिले सत्ता त तपाईँहरूको छैन।
मेरो चाहिँ देश हो, मेरो देशमा चाहिँ मैले चाहिँ उ गर्नु पाउने चाहिँ मेरो अधिकार नैसर्गिक अधिकार त छ नि त।
तपाईँले भने अनुसार त काम गर्नै पाइएन नि त फेरि।
किन नपाउने? पाउँछ नि हामी चाहिँ।
त्यो सम्बन्धित दलको तपाईँ हुनु भएन, होइन
होइन, तपाईँको काङ्ग्रेस एमाले उनीहरूले मात्रै गर्न पाउने भन्ने छ र? यो देश उनीहरूकै मात्रै प्यो हो र?
भनेको पाइँदो रहेछ ती दल निकट नभए पनि।
तर पाउनलाई पाउँछ, तर चाहिँ के हो भने कुनै ठाउँमा चाहिँ त्यो प्रेसर, त्यो हारेको कुरोले गर्दा त्यो किसिमको परिपाटी छ भन्ने मात्रै हो। काम गर्नु त किन नपाउने? यो मेरो देश हो नि, उनीहरूको मात्रै देश हो र? काङ्ग्रेस एमालेको मात्रै प्यो हो र?
कति छन् निर्माण व्यवसाय समितिमा आबद्ध व्यवसायीहरू?
हाम्रो त अहिले चाहिँ निर्माण व्यवसाय समितिमा त्यस्तै 400 जना जति चाहिँ आबद्ध छ।
400 जना आबद्ध हुनुहुन्छ।
हजुर हजुर
त्यो निर्माण व्यवसायीहरूको तर्फबाट भनौँ न 400 जना आबद्ध हुँदाखेरि यो क्षेत्रले दिएको रोजगारी कति
हजुर। रोजगारी त धेरै मान्छेलाई दिएको छ। 400को पछाडि धेरैजना पब्लिकले चाहिँ के भन्छ श्रमिकहरूले चाहिँ जागिर पाएको छ।
कति जति होला आकलन के गर्नु भएको छ?
झन्डै अब चाहिँ तपाईँको 400 जनाको हिसाबमा त तपाईँको चाहिँ नर्मल्ली भने पनि एकजनाले चाहिँ 100 जनाको हिसाबले गर्दा पनि त्यो हिसाबले चाहिँ गराउँ न कतिजना, त्यो ढङ्गले छ।
त्यो ढङ्गले छ। हामी कहाँ त्यो श्रम शक्ति अलिक छैन भनिएको छ के? तपाईँहरूको ठेक्का लिने समयमा काम पुरा नगर्नुको एउटा कारण चाहिँ श्रमिक पाइएन भन्ने देखिन्छ, त्यस्तो हो?
त्यो त अब तपाईँको चाहिँ नि कतिपय ठाउँमा त्यो पनि छ, तर यो श्रम शक्ति चाहिँ कसरी उ भएको छ भने हामीले चाहिँ यो मोबिलाइज गर्न सकेको छैन। बाहिर चाहिँ विदेशीको छ, विदेशीकोलाई चाहिँ विदेशीको चाहिँ उसहरूलाई चाहिँ हामीले चाहिँ मोबिलाइज गर्न सक्नु पऱ्यो नि, बाहिर जानलाई रोक्नु पऱ्यो नि। त्यो पछि बल्ल मात्रै यहाँ श्रम शक्तिको चाहिँ कुरो आउँछ।
श्रमको मूल्य पनि त्यो अनुरूप नभएर हो कि?
मूल्य त चाहिँ अहिले पाइरहेको छ, त्यो अनुरूप चाहिँ ऊ छैन मूल्य पाइरहेको।
कति कमाउन सक्छ एउटाजना निर्माण मजदुरले?
एउटा निर्माण मजदुरले दिनको चाहिँ नि 1000देखि 1200सम्म जाने ऊ गर्छ लेबरले।
1000-1200 लेबरले, स्किल मेन पावर छ भने
स्किल म्यान पावर छ भने त तपाईँको 1500 2000 समथिङसम्म चाहिँ पाउँछ।
हो।
हजुर।
अब रोजगारी सिर्जना गर्ने हो, ठुल्ठुला आयोजना निर्माण गर्ने हो भने नै जनशक्ति धेरै चाहिने हो, होइन?
हो हो
ठुल्ठुला आयोजनाहरू बनेनन्, विकास निर्माण भएन, अथवा राज्यको जुन विकास बजेट छ त्यो खर्च गर्ने दर नै कमजोर भएर गयो भने त कसरी प्राप्त गर्ने, होइन?
हो हो हो।
अहिले यो आर्थिक वर्षको कुरा गरौँ, कस्तो छ काम? सरकारी तर्फबाट ठेक्का लाग्ने कुराहरू लागिसकेको पाउनु भएको छ?
सरकारी तर्फबाट अब यथार्थ भन्नुपर्दा हामी चाहिँ नि यहाँ चाहिँ नि दुईवटा छ निर्माण समिति, अब चाहिँ नि निर्माण व्यवसाय सङ्घ र निर्माण व्यवसाय समिति।
ए हजुर,
निर्माण व्यवसाय सङ्घ भनेको सरकारतिर टेन्डर हाल्नेतिर पर्यो, हामी निर्माण व्यवसाय समिति भनेको यो पब्लिक चाहिँ सेक्टरमा चाहिँ काम गर्ने पर्यो।
ए ए
तर पब्लिक सेक्टरमा काम गर्ने परे तापनि हामीले चाहिँ सरकारी चाहिँ पनि गर्न सकिन्छ, गर्न सक्छ। तर चाहिँ प्रायः जसो चाहिँ हाम्रो चाहिँ यो समितिले पब्लिक सेक्टरमा चाहिँ काम गर्छ, व्यक्तिका घरहरू, भौतिक संरचनाहरू र त्यस्तै पायो भने पऱ्यो भने अब चाहिँ अरू कामहरू नि हामीले गरेको छौँ।
भनेको व्यक्तिका भौतिक संरचनाहरू। पोखरामा यो व्यक्तिगत भौतिक संरचना निर्माण गर्ने क्रमको कतिको तीव्रता छ यहाँहरूले अनुभव गर्नुभयो?
अहिले हिजोको तुलनामा त अहिले कम नै छ, तर चाहिँ अहिले चाहिँ फेरि चाहिँ अलिकति पिकअप लिइरहेको छ।
बिस्तारै फेरि सुरु भएको छ।
हजुर हजुर, म चाहिँ एउटा आरएमसी कम्पनीको चाहिँ चेयरम्यान पनि हो। त्यो कारणले गर्दा अहिले चाहिँ त्यो अरू कामको तुलनामा चाहिँ काम चाहिँ राम्रै भइरहेको छ।
रेडी मिक्सचरको प्रविधि यहाँहरूले भित्र्याउनु भयो होइन पोखरामा?
रेडी मिक्सर, हजुर हजुर, पोखरामा सबभन्दा पहिलो भित्राएको नै हामीले हो, पहिलो आरएमसी, पोखरा आरएमसी।
कतिको त्यसप्रतिको बुझाइ नागरिकको सहज रह्यो,
अब पहिलो त एकदमै चाहिँ अप्ठ्यारो थियो जुन बेला पहिलो सुरुमा ल्याउँदाखेरि, तर पछि पछि हुँदै गएपछि नागरिकले बुझ्यो हरेक कुरोलाई। अब सफाइको दृष्टिकोणबाट, गुणस्तरीय हिसाबबाट हरेक कुरोबाट चाहिँ धेरै राम्रो छ।
बलियो हुँदो रहेछ त्यसरी गर्दा?
बलियो चाहिँ बलियो त तपाईँको त्यो अर्कोले गर्यो भने त 100% बलियो नि, किनभने अर्कोमा जाने एउटा उसको नापीको हिसाबमा जान्छ, नापीमा कति गयो भन्ने कुरो थाहा हुन्न। यो त तौल बेसिसमा हुने कुरो हो, त्यो कारणले यसमा त कुनै चाहिँ चान्सेस नै छैन।
आजको दिनमा तपाईँले बताइहाल्नुभयो, खुलाइदिइहाल्नुभयो, हामी पब्लिकको भौतिक संरचना निर्माणको काममा अझ बढी व्यवस्थित छौँ होइन?
हजुर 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 हजुर
सामान्य एउटा घर बनाउनु पर्यो चार कोठाको भने कति जति लागत आउँदो रहेछ?
हजुर हजुर हजुर, तपाईँको चाहिँ अब 20 देखि 25 लाख, त्यही 35 लाख, 35 लाख 30 लाखको हाराहारीमा चाहिँ आउँछ अहिले।
एउटा राम्रो घर बन्छ?
हजुर हजुर हजुर।
खास गरी के कुरामा ध्यान दिनुपर्ने रहेछ जसले घर बनाउँदै हुनुहुन्छ नि उहाँहरूले?
ध्यान दिनुपर्ने त गुणस्तरीय कुरै भयो नि, के कुरोमा ध्यान दिने? गुणस्तरीय कुरोमा चाहिँ ध्यान दिनुपर्छ सबैभन्दा।
होइन, निर्माण व्यवसाय छनौट गर्दाखेरि हुन्छ नि होइन, कस्ता सामग्रीको प्रयोग गर्ने हो होइन, अनि त्यसपछि कस्ता व्यवसाय छनौट गर्ने हो, उसको क्षमता के हो, कसरी पहिचान गर्ने?
हजुर हजुर, हो। त्यो त पहिचान गर्ने त अब त्यहाँ त चाहिँ काम गर्ने कुरामा यो त्यो भन्ने कुरा आएन, त उहाँहरूले जाने यो मान्छे कतिको जाने प्रफेट छ भन्ने कुरो पहिचान गर्नु चाहिँ घरधनीले पनि जाने उ गर्नुपर्ने कुरो हुन्छ। यथार्थमा भन्दा त मान्छे त सबै राम्रो त हुन सक्दैन, कोहीमा त कमी कमजोरी त हुन्छ। त्यसकारण प्रफेट मान्छे छान्नलाई चाहिँ घरधनीको चाहिँ विशेष चाहिँ भूमिका रहन्छ, किनभने उसले त्यो किसिमले प्रफेट मान्छे छानिदियो भने राम्रो किसिमले जाने घर चाहिँ बन्छ र त्यो घरको गुणस्तरीयदेखि लिएर हरेक कुरोमा चाहिँ एउटा चाहिँ के भन्छ ज्ञान भएको मान्छे भयो भने त्यो धेरै राम्रो हुन्छ।
निर्माण व्यवसाय चाहिँ यो बिचमा केही सुस्त आएको र पछि फेरि अहिले बिस्तारै बढ्न थालेको यहाँले जानकारी दिनुभएको छ होइन?
हजुर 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 हजुर
आम रूपमा चाहिँ हामी कहाँ ठुल्ठुला बिल्डिङहरू बनाउने परम्परा पोखरामा त्यति छैन होइन?
हजुर,
यद्यपि केही त फाटाफुट्टा बनेका स्थिति पनि छ।
बनिरहेको छ।
जमिनलाई जोगाउने कुरा होइन, खेतीयोग्य जमिनलाई जोगाउने भन्ने कुराहरू पनि छन् होइन?
हो।
यो ट्रेन चाहिँ पोखरामा नयाँ घर बन्ने ट्रेन कति समय लम्बिएला यसो हेर्नुभयो भने
यो त अब यो घर बनाउने क्रम त चाहिँ बनिरहेको छ, यो घरको चाहिँ कोही जाने उयो नै छ।
मानव सभ्यता रहेसम्म होइन त?
त्यसमा त कोही जाने उयो नै छैन।
त्यो आधुनिक प्रविधिको प्रयोग गर्ने सन्दर्भ हुन्छ नि होइन?
हजुर हजुर हजुर
मानिसहरू दुनियाँमा आएका टेक्नोलोजीहरू हामी कहाँ भित्र्याउने कुरा निर्माणको सन्दर्भमा कति भित्रिया छन्?
हजुर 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 हजुर, भित्रिनलाई अहिले चाहिँ निकै नै भित्रिएको छ।
हजुर,
तपाईँ यथार्थै भन्नुपर्दा त यो आरएमसीकै कुरोलाई लिउँ। आरएमसी भन्ने कुरो यहाँ पहिला पोखरामा थिएन, पोखरामा होइन नेपालमा नै थिएन। तपाईँको पञ्चकन्या ग्रुपले ल्यायो चाहिँ काठमाडौँमा, त्यसपछि हामीले ल्यायौँ पोखरामा। हामी नेपालमा दोस्रो हो, पोखरामा काठमाडौँमा पहिलो चाहिँ पञ्चकन्या, हामी पोखरामा चाहिँ पहिलो पनि हो र दोस्रो पनि हो। त्यो हिसाबमा यस्तो टेक्नोलोजीहरू चाहिँ भित्राउनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो चाहिँ एउटा धारणा चाहिँ हाम्रो समितिको पनि धारणा त्यो छ। त्यो भयो भने भोलि बिहान चाहिँ यहाँ हरेक कुरोमा जनताले पाउनुपर्ने, ग्राहकले पाउनुपर्ने चाहिँ सुविधाहरू गुणस्तरदेखि लिएर हरेक कुरोमा चाहिँ राम्रो हुन्छ नि त।
आज हामीले निर्माणमा खट्ने सन्दर्भ होइन, नागरिकले कस्तो निर्माण व्यवसाय रोज्नेदेखि होइन कस्तो राजनीतिज्ञ रोज्नेसम्मको कुरा गर्दैछौँ, गरिरहेछौँ, होइन?
हजुर हजुर। हजुर हजुर हजुर
तपाईँले भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रवादी पार्टी, होइन?
हजुर हजुर
हिजोका पञ्चायती व्यवस्थामा लाभ लिएका मान्छेहरू सहित नयाँ मान्छे तपाईँहरू पनि लाग्नु भएको छ, होइन?
हो।
त्यो आकर्षण के छ राप्रपामा जसले गर्दाखेरि युवाहरूलाई तानोस्?
अब तपाईँको यथार्थ भन्नुपर्दा अहिले यङ जेनेरेसनले के खोजिरहेको छ भने सबैजना राष्ट्रप्रति राष्ट्रभाव चाहिँ ओतप्रोत हुनु पऱ्यो नि। तपाईँलाई यदि भनेर होइन, व्यवहारमध्ये अब चाहिँ व्यवहारमा तपाईँ हामी उत्रिनु पऱ्यो नि त।
त्यो त भनेर होइन नि, व्यवहारमा देखिने कुरा हो।
देश चाहिँ सिद्धिसकेको छ, तपाईँहरू हेरेर बस्ने भन्नुहोस् त। देश चाहिँ अरूले चाहिँ उ गरिसकेको छ। देशमा चाहिँ अहिले चाहिँ हिजोको परिस्थितिमा देशमा हिजो चाहिँ के थियो भने तपाईँको एउटा विदेशी राजदूतहरू चाहिँ के भन्छ उसमा जान सक्ने स्थिति थिएन। अहिले चाहिँ हाम्रो नेताहरू प्रधानमन्त्री जस्तो मान्छेहरू, माथिल्लो लेभलको मान्छेहरू चाहिँ राजनीति बाहिरी राजनीतिक दूतहरू लिएर विदेशी राजदूतहरू चाहिँ के धाउँछ। यो चाहिँ राम्रो हो र राम्रो परिपाटी हो। देशको चाहिँ परिस्थिति कहाँ पुग्यो, देश चाहिँ कति राष्ट्रियता कति कमजोर भएको छ भन्ने कुरो यो त अब हामीले बुझ्नुपर्ने कुरो नि। नेपाल रहे त हामी रहने हो, नेपालै छैन भने तपाईँको चाहिँ आत्माले चाहिँ उस गरेर तपाईँले चाहिँ छातीमा हात राखेर भन्नुहोस् त, तपाईँलाई चाहिँ देशको चाहिँ माया चाहिँ छै छैन तपाईँलाई चाहिँ। तर चाहिँ देशको माया यो राजनीतिक दलको नेताहरू, यो अब चाहिँ जति पनि चाहिँ हिजो दिनमा चाहिँ उ गर्ने चाहिँ नेताहरू यिनीहरूको चाहिँ देशप्रति चाहिँ कुनै चाहिँ उयो नै छैन। त्यस्तै परिस्थिति आयो भने उनीहरूले देशलाई के मतलब पर्यो? सबभन्दा हाम्रो त देश हो नि त, देश रह्यो भने हामी रहने हो। त उहाँहरू पनि के सद्बुद्धि आओस् भने देश रह्यो भने हामीले राजनीति गर्न पाउँछौँ। काङ्ग्रेस रहन्छ, एमाले रहन्छ, माओवादी रहन्छ, राप्रपा रहन्छ, त्यो किसिमको सद्बुद्धि आओस् न उहाँहरूलाई। देश होइन अरू कुरोमा त्यस्तै कुरो, देशको राजनीतिक चाहिँ उसको विषयमा, राष्ट्रियताको विषयमा त उहाँहरूको कुरो चाहिँ अडिग हुनु पऱ्यो नि त। तर देशको चाहिँ जुन चाहिँ यो छ नि तपाईँको चाहिँ राष्ट्रियता एकदम कमजोर भएको छ देशमा। हिजो राज संस्था
त्यो राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता, होइन, राष्ट्रप्रेमका कुरा नगर्ने राजनीतिक दलहरू होइनौँ भन्ने राजनीतिक दलहरू कुनै देख्नु भएको छ र? राष्ट्रप्रेमी हामी होइनौँ, स्वाधीनता पक्षधर होइनौँ भनेको कसैले देख्नु भएको छ र?
व्यवहारले देखाइसकेको छ नि तपाईँको। होइन होइन, अहिले व्यवहारले मुखले त भन्छ उनीहरू ठुल्ठुलो कुरो गर्छ, तर व्यवहारले त देखाइसकेको छ नि, तपाईँले देख्नु भएको छैन र? देशको परिस्थिति कति कमजोर छ। तपाईँको हिजो राज संस्था हुँदाखेरि त त्यो किसिमको परिस्थिति, राज संस्था हुँदा त्यो किसिमको परिस्थिति थिएन नि, जे पायो त्यो मनपुली गर्न पाउँथेन।
भनेको राप्रपाको त्यस्तो केही एजेन्डा छैन जसले नागरिकको जीवनस्तर परिवर्तन गरोस्, होइन, जनताको जीवनस्तर माथि उठाओस्। तपाईँहरूको भनाइ चाहिँ मात्रै राजा आइदियो भने राजाले सबै गर्छ भन्ने हो।
होइन, तपाईँको ठाउँमा गइसकेपछि त हाम्रो एजेन्डा भन्ने कुरो त एउटा ठाउँमा गएर चाहिँ बनाउने कुरो हो नि त। ठाउँमा गइसकेपछि त्यो एजेन्डा त्यति स्वतः आइहाल्छ नि। जनताले कसरी सुविधा पाउँछ, जनतालाई शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ रोजगारमा यो कुरामा चाहिँ जनतालाई चाहिँ उ गर्नु पर्यो। त्यो हिसाबको चाहिँ परिपाटी हुनु पऱ्यो नि त। स्कुल जाने अहिले चाहिँ तपाईँको स्कुल पुरै चाहिँ प्राइभेट चाहिँ स्कुलहरू छ, गरिबको बच्चाले पढ्न पाइरहेको छैन। त्यस्तै पऱ्यो भने चाहिँ सरकारी स्कुलहरू जम्मै चाहिँ ध्वस्त भएर गइरहेको छ। के के भएछ त अहिले ल भन्नुहोस् त। तपाईँको खास गरी जनताले पाउनुपर्ने त शिक्षा, स्वास्थ्य, रोजगार अनि जाने त्यही खानपिन त्यस्तैको चाहिँ अब तपाईँको चाहिँ जुन किसिमको चाहिँ आवास त्यस्तोको चाहिँ कुरो हो नि त। तर त्यो किसिमको परिपाटी त भएको छैन नि त। के त्यो मुखले भनेर मात्रै तपाईँको चाहिँ एउटा भाषण दिएर मात्रै चाहिँ हुने कुरो हो र व्यवहारमा देखाउनु सक्नु पऱ्यो नि। अनि व्यवहारमा के कति देखिएको छ अहिले तपाईँ चाहिँ यो जेनेरेसनको मान्छेले तपाईँले चाहिँ विचार गर्नुहोस् न, हिजोको दिनमा के थियो र अहिलेको दिनमा के भइरहेछ त्यो त तपाईँ यथार्थ भन्नुपर्दा तपाईँले पनि छातीमा हात राखेको कुरो तपाईँले पनि नकार्न सक्दैन यो चाहिँ अहिले परिस्थिति हो।
तपाईँलाई लाग्छ कि नेपालमा अब राजतन्त्र फर्केर आउँछ, सङ्घीयता खारेज हुन्छ अनि तपाईँहरूको एजेन्डा हिन्दू राष्ट्र हुन्छ?
किन नफर्किने? डिफेन्टली फर्किन्छ, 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 हिन्दू राष्ट्र नै हुन्छ।
के छ त्यसको आधार?
तब के छ त्यसको आधार भन्ने कुरो अहिले त हो, त्यही हो मेन पोइन्ट नै त्यो हो।
कि राजनीतिक दलहरूले राम्रो काम गर्न सकेनन् त्यही भएर हुन्छ भन्ने मात्रै हो? त्यति हो?
राजनीतिक दलले चाहिँ राम्रो, तर हिजो दरबारले पनि राजाले पनि तपाईँको चाहिँ यदि यो जनताको नासो जनतालाई चाहिँ बुझाएको छैन भने त्यो हिसाबमा यदि राजाले हिजो गर्न चाह्यो भने यहाँ चाहिँ तपाईँको जुन उसँग पावर थियो, हारेको थियो, उसले गरेर छोड्न सक्ने जनताप्रति माया भयो नि त। जनता नै गयो भने सखाप भयो भने के को माथि राज गर्ने लो भन्नुहोस् त। त्यो कारणले गर्दा राजाले त्यस्तो सहज रूपबाट, खास गरी राजालाई भन्यो भने त राजा त एउटा गौतम बुद्ध जस्तो भगवान्कै अवतार जस्तो यस्तो चाहिँ राजा कहाँ पाउँछ? त्यो हिसाबमा चाहिँ कुनै चाहिँ उयो नगरी नरसंहार नगरिकन यस्तो सजिलोसँग उ भयो। उनीहरूले यो त यो अपर्च्युनिटी हो, तर त्यो अपर्च्युनिटीलाई उनीहरूले चाहिँ सदुपयोग गर्न सकेन। अब वास्तवमा भन्नुपर्दा चाहिँ हेर्नुहोस् त अफगानिस्तानको चाहिँ परिस्थिति हेर्नुहोस् त, अफगानिस्तानको चाहिँ राजा चाहिँ त्यहाँबाट चाहिँ अफगानिस्तान पनि त अब त्यस्तो किसिमको परिस्थिति थियो। अब ठाउँ ठाउँमा चाहिँ ऊ भइरहेछ, यहाँको राजा चाहिँ कहीँ भागेछ, भागेको चाहिँ देख्नुपर्छ तपाईँले त नि, यहीँ देशमै बसेको छ नि त।
तपाईँ निर्माण व्यवसायको नेतृत्व गरेको राप्रपाको अहिलेको कास्की अध्यक्ष, तपाईँलाई याद होला, हिजो राजतन्त्र रहँदाखेरि गणतन्त्रको विषयमा यसरी खुलेर बहस गर्न पाइन्थ्यो, छलफल गर्न
हजुर, होइन, बहस गर्न किन नपाउने? पाएको थियो नि त्यो बेलामा नि। कसको मुख थुनेको छ र कसलाई चाहिँ बोल्न दिएको थिएन र? त्यो हिसाबको चाहिँ कुरो त त्यो मान्छेले यो दिक भ्रमित गर्नलाई यो किसिमको चाहिँ कुराहरूले अहिले चाहिँ बोल्न पायो हार्यो भन्छ, के बोल्न कसले पाएको छैन?
पाइन्थ्यो है,
झन् अहिले त छाडा, अहिले चाहिँ बोल्ने चाहिँ अहिले त सिस्टमै छैन, अनुशासनै छैन, जे पायो त्यही बोलिरहेको छ। के भन्छ स्वतन्त्र भयो भन्दैमा त्यो राम्रो हो? एउटा सब नियन्त्रित हुनुपर्छ बोल्ने कुरो।
भनेको नियन्त्रित हुनुपर्छ।
त्यो नियन्त्रितमा जाने चाहिँ तपाईँको 100% के हिजो दिनमा के बोल्न पाएको थिएन? को को चाहिँ मुख थुनेर बसेको थियो? कसले चाहिँ बोल्न पाएको थिएन र? बोल्न पाएको थिएन हिजो दिनमा पनि।
ठिक छ, समयको अन्त्य अन्त्यमा पनि छौँ।
हजुर हजुर
यहाँले अब राप्रपाले अधिकांश ठाउँमा जित्छ, नजितेको ठाउँमा सम्मानजनक मत प्राप्त गर्छ भन्नुभएको छ।
हजुर हजुर
हामी भर्खरै भर्खरै दसैँ सक्यौँ, तिहार आउँदैछ होइन, चाडबाडको सन्दर्भ पनि छ, केही भन्नुहुन्छ हाम्रा दर्शकलाई?
हजुर हजुर हजुर। अब यो विजयादशमी र चाहिँ तिहारको उपलक्ष्यमा ढिलै भए पनि चाहिँ सम्पूर्ण चाहिँ पोखरावासीहरूलाई म शुभकामना दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। र म अहिलेको यो परिप्रेक्ष्यमा देशमा जुन घटिरहेको छ यो चाहिँ विपत्ति, जुन चाहिँ प्राकृतिक विपत्ति भइरहेको छ, त्यसप्रति चाहिँ सरकारको चाहिँ ध्यान जाओस्। किनभने त्यहाँ चाहिँ त्यो नपाउने निमुखा जनताहरूलाई चाहिँ सरकारले उ गर्नुपर्छ। यही बेलामा हो सरकारले चाहिँ हेर्नुपर्ने। त्यसकारण चाहिँ त्यो चाहिँ आग्रह गर्छु सरकारसँग पनि, जे जस्तो भए पनि अब सरकार भइसकेपछि सरकारको उसको चाहिँ अधिकारको कुरो उसलाई चाहिँ हामीले चाहिँ आग्रह गर्ने हो। हामी चाहिँ भयो भने हामीले त्यो किसिमको चाहिँ माहौलमा चाहिँ हामी जान्छौँ। र यथार्थमै भन्नुपर्दा यो विजयादशमी र चाहिँ दीपावलीको छठको चाहिँ उसमा म चाहिँ सम्पूर्ण म एउटा हिन्दूको चाहिँ नारा बोक्ने चाहिँ पार्टी भएको हिसाबबाट सम्पूर्ण हिन्दूवादी र सम्पूर्ण नेपालवासी, हिजो दिनमा हिन्दू भए पनि नेपालमा अरू चाहिँ धर्मले पनि त्यो त पाएको थियो नि त, पुरै टोटली बन्द त थिएन नि। त्यसकारण चाहिँ यो देशमा चाहिँ हिन्दू राष्ट्र नै हुनुपर्छ। यो देश चाहिँ हिजो दिनमा हिन्दू राष्ट्रको रूपमा चाहिँ पहिचान थियो यो देश। अहिले चाहिँ अब जे भए पनि यो 1 अरबभन्दा बढी चाहिँ हिन्दूको चाहिँ राष्ट्र, एउटा राष्ट्र, त्यो कति गौरवको कुरो थियो। तर यो कुरोलाई चाहिँ हाम्रो नेताहरूले बुझ्दैन यथार्थमै भन्नुपर्दा। त्यो कारणले म एउटा गुरुङको बच्चा, यथार्थमा भन्नुपर्दा तपाईँको खास गरी ब्राह्मणहरूले त यसमा चाहिँ 100% नै गर्नुपर्ने, तर प्रायः जसो ब्राह्मणहरू चाहिँ यसको एगेन्स्टमा छ। हामी चाहिँ हिन्दूको नारा बोकेर हिँडिरहेको छौँ राप्रपा चाहिँ, र हिन्दूको नारा मात्रै नभइकन राष्ट्रियताको नारा, हामी राष्ट्र चाहिँ जोगिनुपर्छ भने मेन चाहिँ हाम्रो मूल मुद्दा त्यो हो।
हस्, यहाँलाई महत्त्वपूर्ण समय, संवाद, विश्लेषण र जानकारीको लागि धेरै धेरै धन्यवाद।
होस् ल, धन्यवाद। मलाई चाहिँ जुन किसिमको चाहिँ अवसर दिनुभयो पब्लिकमा पुर्याउनलाई, यो किसिमको जनतामा पुर्याउनलाई गोल्डन आइले जुन किसिमको अवसर दिनुभयो उहाँलाई तपाईँहरूप्रति चाहिँ म धेरै आभारी छु। म पार्टीतर्फ धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आजको विषयमा हामीले कुराकानी गरौँ राष्ट्रिय प्रजातन्त्र पार्टी कास्कीका अध्यक्ष नारायण गुरुङसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।